अन्तकाले च मामेव स्मरन्मुक्त्वा कलेवरं यः प्रयाति समद्भावं याति नास्त्यत्र संशय। अरू प्रयास गर्नुस्।
अन्तकाले च मामेव स्मरन्मुक्त्वा कलेवरं यः प्रयाति स मद्भावं याति नास्त्यत्र संशयः।
अन्तकाले च मामेव स्मरन्मुक्त्वा कलेवरं यः प्रयाति समद्भावं याति नास्त्यत्र संशय। अरू एकजना कोही प्रयास गर्नुहुन्छ?
अन्तकाले च मामेव स्मरन् मुक्त्वा कलेवरं यः प्रयाति स मद्भावं याति नास्त्यत्र संशयः।
अन्तकाले च मामेव स्मरन्मुक्त्वा कलेवरं यः प्रयाति समद्भावं याति नास्त्यत्र संशय। धन्यवाद। म शब्दार्थ भन्छु, यसलाई दोहोऱ्याउनु होला सबैजनाले। अन्तकाले जीवनका अन्तमा, च पनि, मम मलाई, एव निश्चय नै, स्मरण स्मरण गर्दै, मुक्त्वा त्यागेर, कलेवरम शरीरलाई, यह जो, प्रयाति जान्छ, स त्यसले, मद्भावम मेरै भावलाई, याति प्राप्त गर्दछ, न अस्ति छैन, अत्र यहाँ, संशय सन्देह। म एकचोटि सर पढ्छु अनि हजुरहरूलाई फेरि दोहोऱ्याउन लाउँछु है। जीवनका अन्त्यमा जसले केवल मेरो स्मरण गर्दै शरीर त्याग गर्दछ त्यसले तत्काल मेरो स्वभावलाई प्राप्त गर्दछ, त्यसमा कुनै सन्देह छैन। यसलाई दोहोऱ्याउनु है त। जीवनका अन्त्यमा जसले केवल मेरो स्मरण गर्दै शरीर त्याग गर्दछ त्यसले तत्काल मेरो स्वभावलाई प्राप्त गर्दछ, यसमा कुनै सन्देह छैन। यो श्लोकको भावार्थ तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति अभयचरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादकी। तात्पर्यमा प्रभुपाद बताउनुहुन्छ, यस श्लोकमा कृष्ण भावनाको महत्त्व दर्शाइएको छ। जसले कृष्ण भावना भावित अवस्थामा आफ्नो शरीर त्याग गर्दछ त्यसले तत्काल परमेश्वरको दिव्य स्वभाव प्राप्त गर्दछ। परमेश्वर शुद्धाति शुद्ध हुनुहुन्छ, त्यसैले निरन्तर कृष्ण भावना भावित हुने व्यक्ति पनि परम शुद्ध मानिन्छ। स्मरण शब्द यहाँ महत्त्वपूर्ण छ। जसले भक्तिपूर्वक कृष्ण चेतनाको अभ्यास गरेको छैन र जसको आत्मा शुद्ध छैन त्यसले कृष्णको स्मरण गर्न सक्दैन। मानिसले जीवनको प्रारम्भिक अवस्थादेखि नै कृष्ण भावनाको अभ्यास गर्नुपर्दछ। जीवनको अन्त्यमा सफल हुन चाहनेले कृष्ण स्मरणको विधि अपनाउनु अनिवार्य छ। अतः कृष्णको स्मरणका निम्ति मानिसले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्र निरन्तर जप गर्नुपर्दछ। भगवान श्री चैतन्य महाप्रभुले तरोरपि सहिष्णुना भनेर साधकलाई वृक्षभन्दा पनि सहनशील हुने सल्लाह दिनुभएको छ। हरे कृष्ण महामन्त्र जप्ने व्यक्तिलाई अनेक किसिमका सांसारिक विघ्न बाधाहरूको सामना गर्नुपर्दछ, तैपनि ती सम्पूर्ण विघ्नहरूलाई सहन गर्दै मानिसले निरन्तर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे यो महामन्त्र जपिरहनु पर्दछ, जसले गर्दा जीवनका अन्त्यमा कृष्ण भावनाको पर्याप्त लाभ लिन सकियोस्। अज्ञानतिमिरन्दस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं।
वन्देऽहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवां च श्रीरूपं सागजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्णपादं सहगण ललिता श्री विशाखान्वितां च। हे कृष्ण करुणा सिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नाम्ने गौरे द्विषे नमः। नमो विष्णुपादाय कृष्ण प्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणि निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणि। जयो श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्णा हरे कृष्णा कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं यत्कृपात् परमानन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्येश्वरं। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सतः। हरे कृष्ण। आजको यस वाणीलाई सुरु गर्नुभन्दा अगाडि श्री श्री राधा गोविन्द हरि जगन्नाथ बलदेव सुभद्रा माई परम दयाल निताई चैतन्य श्री शालिग्राम इस्कोन गौडीय परम्परामा रहनुभएको सम्पूर्ण आचार्यहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वैष्णवगणहरू, सबैको चरण कमलमा सर्वप्रथम त यस्तो प्रार्थना गर्दछु कि जसले गर्दाखेरि मैले केही त्यस्तो बोल्न सकौँ, भगवान्ले त्यस्तो केही बोलाउनुहोस् जसको माध्यमबाट म आफै पनि र अरूलाई पनि केही भक्ति गर्ने प्रेरणा प्राप्त होस् र आजको यो बसाइ खेर नजाओस्, केही न केही चिज प्राप्त होस् भनेर हामी प्रार्थना गर्छौँ सर्वप्रथम। र आजको यो वाणीलाई अगाडि बढाउने अनुमति चाहन्छु। हरे कृष्ण। मैले अघि नै पनि भने हामी असाध्यै धेरै भाग्यमानी छौँ। के अर्थमा भनेर मैले तिनवटा अर्थमा बताएँ। र भगवान के भन्दै हुनुहुन्छ भने कोही एकजना कोही जीवात्माले यदि चाहेर नचाहेर पनि यदि भगवानको नाम लियो भने उसले मुक्ति प्राप्त गर्दछ र गरेको उदाहरण धेरै छन्। र जसरी हामीले आफ्नो शरीरलाई पवित्र बनाउनका लागि बिहान बिहान जहिले पनि स्नान गर्ने गर्छौँ, गङ्गामा गएर स्नान गर्यो भने सबै पाप नष्ट हुन्छ भनेर भनिन्छ शास्त्रले। त्यस्तै हामीले आफ्नो चेतनालाई, आफ्नो मनलाई शुद्धि गर्ने उपाय के हो त? स्नान गराउने कसले त भन्दाखेरि यिनै भगवानको दिव्य वाणीले। जसरी गङ्गामा गइसकेपछि सबै पाप नष्ट हुन्छ भने जस्तै हाम्रो आत्मामा रहेका जति पनि नराम्रा कर्महरू छन् ती सबैको अन्त्य चाहिँ केले गर्दो रहेछ भने केवल भगवानको वाणीले हुँदो रहेछ, भगवानको नामले हुँदो रहेछ। र भागवत गीताको महात्म्य बताउने क्रममा त्यहाँ एउटा श्लोक के बताइन्छ भने यसमा एउटा के आउँछ भने मल निर्मोचनम पुंसाम जलस्नानम दिने दिने सुकृत गीता मृतस्नानम संसार मलनाशनम भनिन्छ। प्रत्येक दिन गङ्गाजलमा स्नान गर्नाले केवल शरीरको मल मात्र सफा हुन्छ, तर जीवनमा एकै पटक पनि गीतारूपी अमृत जलले स्नान गर्ने हो भने मानिसका सम्पूर्ण सांसारिक कल्मषहरू सदाका लागि पखालिन्छ भनेको छ। र त्यही हाम्रो चेतनालाई शुद्ध बनाउन र हाम्रा कर्महरूलाई पखाल्नका लागि, हामी शुद्ध बन्नका लागि र आफ्नो वास्तविक चेतना पत्ता लगाउनका लागि आज हामी यहाँ जम्मा भएका छौँ। र अन्तिममा अर्को के बताइन्छ भने त्यसो भए किन त भागवत गीतै किन पढ्ने त, अरू पनि शास्त्र धेरै छन् नि त, किन यही पढ्ने भन्दाखेरि यहाँ के बताइयो भने सर्वोपनिषदो गावो दुग्धा गोपालनन्दन पार्थो वत्स्य सुधीर भोक्ता दुग्धम गीतामृतम महत्। कि यो गीतोपनिषद अर्थात् भागवत गीता समस्त उपनिषदहरूको सार हो। उपनिषद भनेको ज्ञानहरूको सङ्ग्रह हो। त्यो सङ्ग्रहहरूको सार के रहेछ? भागवत गीता रहेछ। र यसमा के बताइयो भने उपनिषदहरू को हुन् त? गाई हुन् भने ती हो भने यो गीता तिनै गाईहरूको अमृतमय दुध हो, जसमा ग्वाला बालकका रूपमा विख्यात भगवान श्रीकृष्णले यसलाई दुहुने काम गर्नुभएको छ र अर्जुन बाछो जस्तो बनेर दुध पघारिरहेका छन्। अनि भागवत गीता रूपी यो अमृतमय दुध पान गर्ने सबै विद्वान तथा शुद्ध भक्तहरू हुन्। यसरी के बताइयो कि सम्पूर्ण वेदहरूको, सम्पूर्ण शास्त्रहरूको, उपनिषदहरूको सार केवल भागवत गीतामा छ र यसमा एकदम परम भक्त अर्जुन हुनुहुन्छ, जसले गाईको बाछो बनेर त्यो दुधलाई पगार्ने काम गर्नु भएको छ र भगवान स्वयं कृष्णले के गरिराख्नु भएको छ भने त्यो अमृतलाई दोहिराख्नु भएको छ। यसको अर्थ के भने हामीले जे कुरा बोध गरिरहेछौँ, जे कुरा बुझ्न खोजिरहेछौँ, त्यो सबै भगवान र भगवानका भक्तहरूबाट निश्चित भएको छ, आएको छ। त्यो कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो, सकेसम्म सधैँभरि भागवत गीताको र भागवतमको श्रवण गर्ने प्रयास गर्नु पर्यो। नभए पनि कम्तीमा हप्ताको एकचोटि भए पनि हामी यहाँ यसरी सबैजना मिलेर श्रवण गर्ने प्रयास गर्नु पर्यो। र आजको विशेष श्लोक छ के अर्थमा भने हामी सबैजनाले भगवानको नाम किन लिने भन्ने प्रश्नको उत्तर आज आउँछ। ल के होला भन्नुहोस् त, किन लिने रहेछ त भगवानको नाम किन लिने भाइ भन्नुहोस्?
अहिले पनि प्र्याक्टिस गऱ्यो भने जीवनको अन्त्यकालमा आउन सक्छ।
ओके, आजदेखि अभ्यास गर्यौँ भने मात्रै हामीले जीवनको अन्तिममा भगवानको नाम लिन सक्छौँ। त्यो अर्थमा हामीले भगवानको नाम लिने। अर्को प्रभुजीले के थप्दै हुनुहुन्थ्यो? ओके, मुक्ति प्राप्त गर्नका लागि पनि हामीले यो अभ्यास गर्नु पर्यो। अरू
आत्मा शुद्ध
आत्मा शुद्धि गर्नका लागि, अरू
भगवानको सेवा
भगवानको स्वभाव प्राप्त गर्नका लागि है। धेरै चिजहरू भयो, तर अन्तिममा कुरो त के हो भन्दाखेरि के बताइयो भने हामीले जतिसुकै जे जे गरे पनि अन्तिम अवस्थामा यदि हाम्रो आत्माले या चेतनाले शरीर त्याग गर्न लागेको अवस्थामा यदि भगवानको स्तुति, भगवानको स्मरण, भगवानको चिन्तन भएन भने त त्यसको अर्थ त केही हुँदो रहेनछ हो। त्यसै के गर्नु पर्यो त? अहिलेदेखि नै अभ्यास गर्यो भने न भोलि सम्झना हुन्छ, हो कि होइन भन्नु त? अस्ति बेलुका हामीले के सब्जी खाएको थियौँ हजुरहरूलाई कतिजनालाई याद छ? छैन, धेरैजनालाई याद छैन। किन छैन? थाहै छैन नि त। यस्तै हुनसक्छ, के थाहा हामीले अब योभन्दा अगाडिसम्म हामीले के अभ्यासै गरेनौँ भने आजको एकै दिन आएर अब म भगवानको नाम लिन्छु, म भन्छु भन्ने चेतना आउला र? त्यो पनि कस्तो अवस्थामा हेर्नु त, कस्तो अवस्थामा कि तपाईँका इन्द्रियहरूले काम गर्नै छोडिसक्छन् हो, स्मृति केही बाँकी रहन्छ, बुद्धि शुद्धि केही पनि हुँदैन, शुद्धि बुद्धि सब सकिन्छ। अनि तपाईँको नियन्त्रणमा हुनुहुन्छ तपाईँ, त्यो नि हुनुहुन्न। हेर्नु, छोराछोरीको नियन्त्रण या अरूको नियन्त्रणमा हुनुहुन्छ भने अहिले आफ्नै नियन्त्रणमा भएको बेला त नाम लिन यति कठिन छ भने त्यो बेलामा नाम लिन सकिन्छ होला? भगवानको स्मृति ल्याउन सकिन्छ होला? चिन्तन ल्याउन सकिन्छ होला? धेरै गाह्रो छ हो। त्यसैको लागि अभ्यास के के गरियो भन्दाखेरि आजदेखि नै के गर्नु पर्यो? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसै गरी जप्नु पर्यो सधैँभरि। राम कृष्ण गोविन्द माधव सुन्दर अच्युत केशव दामोदर जे भन्नुहोस्, केवल भगवानको स्मृति हुनु पर्यो, केवल भगवानलाई सम्झिनु पर्यो जतिखेर पनि। र यहाँ अर्को के बताइयो भन्दाखेरि जीवनको अन्तिममा जसले त्यहाँ मेरो स्मरण गर्छ भनेको छैन है। त्यहाँ हेर्नु अगाडि एउटा विशेष शब्द आएको छ, के शब्द छ हेर्नु त, तात्पर्यमा हेर्नु त के शब्द छ त्यसको अनुवादमा, जीवनको अन्तिममा जसले मेरो स्मरण गर्छ भनेको छैन, केवल मेरो स्मरण गर्छ भनेको छ है। सबभन्दा ठुलो कुरो हेर्नुहोस्, स्मरण गर्नु भन्नु सबैजनालाई सम्झिनु र एक्लै मात्रै सम्झिनुमा के भन्न खोजेको होला यो? यसमा त यस्तो लेख्न नि मिल्थ्यो नि त, जीवनको अन्त्यमा जसले मेरो स्मरण गर्दछ भने भए नि हुन्थ्यो नि त, तर केवल स्मरण, मेरो मात्रै स्मरण भनेको छ। अब त्यसो भए मेरो भनेको को त? भगवान श्रीकृष्ण हुनुहुन्छ केवल। अब केवलले के अर्थ बुझायो भने चिन्तन त अरू अरू पनि त होला नि त, आफ्ना परिवारका होलान्, छोराछोरीका होलान्, आफ्नो अब यत्रो हेर्नु त जन्मेदेखि मरेसम्मको लगभग 50-60 वर्षको उमेरमा गरेका क्रियाकलापहरू याद होलान्, कसैलाई एकदम प्रिय लाग्ने व्यक्ति होलान्, होला नि, धेरै चिज होलान् हेर्नु। तर के भन्नुभयो यहाँ? केवल मेरो स्मरण गर्नु पर्यो, मेरो मात्रै स्मरण गरेर भएन, केवल मेरो मात्रै स्मरण गर्नु पर्यो। यो एकदम महत्त्वपूर्ण भयो, यसलाई चाहिँ विशेष ध्यान दिनु पर्यो कि केवल भगवानको मात्रै स्मरण गर्न सक्नु पर्यो त्यतिखेर। अब शास्त्रले के बताउँछ भने कि जब यमराजका दूतहरू जीवात्मालाई लिनका लागि अगाडि आउँछन् त्यो बेलामा उसले आफ्नो यहाँ आएदेखि विभिन्न जन्मका सबै कर्महरू उसले के गर्छ, सम्झिन पुग्छ हेर्नु त्यो बेलामा। त्यही भएर तपाईँहरूले कतिजनाले यसरी मर्न लागेको व्यक्तिहरूलाई रुङ्न जानु भएको छ भनेदेखि विचार गर्नु, ऊ एक्लै एक्लै बरबराइरहेको हुन्छ हो। याद गर्नु भएको छ? मान्छे आफ्नो शरीर त्याग गर्न भन्दा लगभग 6 महिना 7 महिना अगाडिदेखि उसले अनौठो किसिमले बोलिरहेको हुन्छ, हो, सामान्य रूपमा बोलिरहेको हुन्छ। हामी चाहिँ त्यसलाई के भन्छौँ, अब यो बौलाएछ भनेर भनिदिन्छौँ है। तर वास्तवमा त्यो होइन, ऊ बा के गरिरहेछ, आफ्नो पूर्वदेखिका कर्महरूको स्मरण गरिरहेछ, सम्झिरहेको छ। हामीले अहिले चाह्यो भने सम्झिन सक्छौँ, योभन्दा अघिल्लो जन्ममा हामी को थियौँ? सम्भव छ? छैन। हेर्नु त्यतिखेर चाहिँ याद आउँछ, हेर्नु है कस्तो छ। त्यही भएर भगवान्ले के भन्नुभएको छ कि त्यतिखेर भगवान्लाई सम्झिन धेरै गाह्रो छ। किन? किनभने योभन्दा अगाडि जन्मका कर्महरू र त्यसका विभिन्न फलहरूको कारणले गर्दाखेरि हामीले त्यतिखेर केवल यमराजका दूतहरूले गर्दा डराउने बाहेक अरू अप्सन हाम्रो केही पनि हुँदैन। यदि हामी भक्ति गर्न सकेनौँ भने, यदि हामी भक्त भएनौँ भने त कुरो त त्यही त हो नि। यमराजका दूत आउँछन्, डर लाग्छ, डर लाग्ने बित्तिकै के हुन्छ, अब हाम्रो जुन चेतना छ, जुन आत्मा छ, त्यो अधोगति हुन्छ, त्यसले अधोगतिबाट जान्छ, फेरि 84 लाख जन्ममा फेरि आउँछौँ जान्छौँ, फेरि आउँछौँ जान्छौँ, के त मानव हुन्छौँ भन्ने पनि के ग्यारेन्टी छैन। त्यो कारणले गर्दा आजको यदि चेतनामा हामीलाई के चाहिँ याद छ, के चाहिँ हामीलाई गर्नुपर्छ भन्ने छ भने हामीले कुनै पनि हालतमा भगवानको चिन्तन गर्नुपर्छ भन्ने है। यहाँ अब हेर्नुहोस्, नाम पनि छँदैछ, नाम चिन्तन गर्ने एउटा माध्यम नाम हो। अरू के के हुन्छन् होला भन्नु त? भगवानलाई सम्झिने अरू तरिका के हो? एउटा त नाम लिएर सम्झिन्छ, अर्को के होला? भगवानको कीर्तन भनेको त्यही नामकै कीर्तन गर्ने हो। अरू के होला? भगवानको गुणको बारेमा चर्चा गर्न सक्छौँ होला हामी, हो। अरू रूपको बारेमा चर्चा गर्न सक्छौँ होला। अरू के गर्न सक्छौँ? लीलाको बारेमा चर्चा गर्न सक्छौँ। अझै अरू पनि होला, अरू भन्नुहोस्। भगवानको सेवाको बारेमा चर्चा गर्न सक्छौँ। अरू भगवानको धामको बारेमा चिन्तन गर्न सक्लाौँ। अरू
भगवानको भक्त।
भगवानका भक्तहरूको बारेमा चिन्तन गर्न सकौँला। हेर्नुहोस्, हो, भगवानको सेवाको बारेमा चिन्तन गर्न सकौँला कि यो चिन्तन बारम्बार हाम्रो स्मृतिमा, हाम्रो चेतनामा बारम्बार चिन्तन आयो भने मात्रै सम्भव छ, नत्र एक दुई दिन गरेको भरमा चाहिँ भगवानको विशेष कृपा भयो सम्भव छ, तर कृपा भएन भने त गयो नि फेरि। हेर्नुहोस् है। र यसले अर्को के पनि बुझाउँछ भने त्यसो भए हामीहरूको उद्देश्य चाहिँ के हुनु पर्ने छ? त्यसो भए अब उद्देश्य हुन्छ नि त जीवनको, विद्यार्थीको उद्देश्य के हुन्छ? राम्रोसँग पढेर त्यो विषयको बारेमा राम्रो जानकारी हासिल गर्नु होला, हो। डाक्टरको उद्देश्य के हुन्छ? त्यस्तो रोगी जो आयो, जो रोगीलाई पनि मैले के गर्न सकूँ, उपचार गरेर पठाउन सकूँ, त्यस्तो हुन्छ होला, हो। त्यस्तै हामी मानवहरूको उद्देश्य के हो त? के हुनु पर्यो उद्देश्य? के जन्मिने, ठुलो हुने, विवाह गर्ने, रमाइलो गर्ने, त्यसपछि सिद्ध्याउने जीवन, त्यति मात्रै हो त जीवन? के हो त त्यसो भए हाम्रो जीवनको उद्देश्य के हो त? कसलाई प्राप्त गर्ने?
कसलाई प्राप्त गर्ने भन्नुहोस् त?
भगवानलाई प्राप्त गर्ने।
भगवानलाई प्राप्त गर्ने है। अब भगवानलाई प्राप्ति गर्नलाई पहिला हेर्नु त, हजुरहरूले आफूले आफूलाई प्राप्त गर्नु भएको छ भन्नुको अर्थ के? हजुरले हजुरलाई चिन्नु भएको छ कि नै भन्नुहोस् त? हजुरले हजुरलाई चिन्नु भएको छ कि नै? अब भन्नुहोस्, जो व्यक्ति आफूले आफूले चिनेको छैन भने त्यसले भगवानलाई कसरी चिन्न सक्छ?
भगवानको चिन्तन गरेर
भगवानको चिन्तन गरेर चिन्न सक्छ। हेर्नुहोस्, र योभन्दा अगाडिको ट्याक्कै श्लोकमा के कुरा बताइयो भने कि हामी अहिले कुन विषयमा छौँ भने आठौँ अध्यायले के कुरालाई बताइरहेछ भने भगवत प्राप्ति कसरी हुन्छ भन्ने विषयमा चर्चा छ यो है। त्योभन्दा अगाडिमा अर्जुनले मुख्य चारवटा प्रश्न सोध्नु भएको थियो कृष्णलाई र त्यसको उत्तर दिने क्रममा यो आज आइरहेको छ। पहिलो प्रश्न के थियो भने ब्रह्म के हो, ब्रह्मको बारेमा भन्नुभयो। त्यसपछि आत्मा के हो, आत्माको बारेमा भन्नुभयो। त्यसपछि सकाम कर्म के हो, सकाम कर्मको बारेमा पनि बताइसक्नु भएको छ। त्यसपछि प्रकृति के हुन्, प्रकृतिको बारेमा नि बताउनु भयो। र अन्तिममा के प्रश्न सोध्नु भएको थियो भने जसले निरन्तर रूपमा भगवानको स्मृति गरिराख्छ, तपाईँका भक्तहरूले स्मरण गर्छ भने उसको अन्तिममा के हुन्छ त उसको अवस्था भन्ने प्रश्नको उत्तर चाहिँ अब यो 5बाट 8 सम्ममा निरन्तर त्यही कुरा भइरहेको छ। र अन्तिममा अर्को एउटा के प्रश्न सोध्नुहुन्छ भने त्यसो देवी देवताहरू को हुन् त भन्दाखेरि हिजोको श्लोकमा के आएको थियो, अधिदैवतम भनेर देवताहरूको केही सङ्केत गरेको थियो र त्यसको अन्तिममा विशेष चर्चा आउँछ। यिनै 5 देखि 6वटा प्रश्नको उत्तरले समग्रमा के कुरालाई बुझाउँछ, भगवत प्राप्तिलाई बुझाउँछ। त्यसो भए हामीले यो समग्रमा के रहेछ भन्दाखेरि जबसम्म हामीले आफू को हुँ भनेर चिन्तन गर्न सक्दैनौँ, भगवान को हुनुहुन्छ भनेर चिन्तन गर्न सक्दैनौँ र अन्तिममा हामीले जानी र प्राप्त गर्ने चिज के हो भन्ने कुरा हामी जबसम्म निश्चित हुँदैन तबसम्म भगवत प्राप्ति भन्ने चिज चाहिँ केवल दिउँसो देखेको सपना मात्रै हुँदो रहेछ। हेर्नुहोस्, दिउँसो देखेको सपना, त्यसको केही अर्थ छैन, केही मूल्य छैन है। अब हामीलाई के कुराको सूचना चाहिँ छ भने हामी भगवत धाम जानुपर्छ, हाम्रो उद्देश्य यही हो, नाम जप गर्नुपर्छ भन्ने छ, भगवानको चिन्तन गर्नुपर्छ भन्ने त छ। यो सूचना मात्रै हो हेर्नुहोस् केवल। ल भन्नुहोस्, कतिजनाले यो ज्ञानको रूपमा त्यसलाई अनुभव गर्नुभएको छ? हात उठाउनुहोस् त, अनुभव गर्नुभएको छ ज्ञानको रूपमा? हेर्नु है, अब सूचना र ज्ञान फरक कुरा हो। हेर्नुहोस्, मैले सोह्रमाला गर्नुपर्छ, प्रभुपादले गर्नुपर्छ भन्नुभयो, त्यो सूचना हो। गरेर तपाईँले अनुभूति गरेर चाहिँ गर्नै पर्दो रहेछ भन्ने जब बोध भयो, बल्ल के हुने भयो, ज्ञान बन्ने भयो। हेर्नुहोस्, जबसम्म ज्ञान हुँदैन तबसम्म के पनि हुँदैन। हामीले के बुझ्यौँ भने ज्ञान भनेको चाहिँ के बुझ्यौँ भन्दाखेरि जसले जे भन्छ त्यसले ज्ञान भन्यो, त्यो होइन, त्यो त केवल सूचना हो। हेर्नुहोस्, सूचना लिनलाई अहिले च्याट जीपीटी गर्नुहोस्, के गर्नुहोस्, के गर्नुहोस्, के गर्नुहोस्, यो बुकभन्दा धेरै लामो कुरा त्यहाँनिर छ। सूचना लिन केही नौलो कुरो छैन। त्यो सूचनालाई ज्ञान बनाउन चाहिँ हेर्नु कतिजनाको एउटा जीवन पुग्दैन, करोडौँ करोडौँ जीवन त्यसैमा खर्च गर्नुपर्छ र त्यही खर्च गर्दैछौँ हामी पनि। हेर्नुहोस्, हामीलाई के याद छ भने हामीले भगवानको नाम लिनुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ भन्ने कुरा कति भयो थाहा पाएको? अहिलेको स्मरण हुँदा हुँदै पनि त कतिजनाको त 40-50 वर्षै पुगिसक्यो, पुगेको छ कि छैन भन्नुहोस्? स्मरण थाहा हुँदा हुँदै पनि कम्तीमा नि 5-6 वर्ष त पुग्यो हो। स्मरण हुँदा नहुँदा हेर्नुहोस्, योभन्दा अगाडि जीवनमा कति भन्यौँ होला हामी, कसरी यसै गरी भेटघाट भयौँ होला, योभन्दा अगाडि अब गोडाहरी प्रभुले यसै गरी क्लास दिनुभयो होला, मैले सुनिनँ त्यतिखेर, र आज यस्तो भयो हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त? त्यही भएर गर्नु पर्यो के भने जसरी भए पनि भगवानको चिन्तन गर्नु पर्यो। चिन्तन, केवल चिन्तन गर्नु पर्यो, चिन्ता गर्ने भने होइन, फेरि चिन्तन गर्नु पर्यो कि। अब चिन्तनको चिन्ता कस्तो हुन्छ हाम्रो भक्तहरूको भने सोह्रमाला भएन ला, यो गयो त्यो गयो, गुरु महाराज रिसाउनुहुन्छ भन्ने चिन्ता छ, चिन्तन छैन है। हेर्नुहोस्, अर्को शनिबार हो, मन्दिर जानुपर्ने, सेवा गर्नुपर्ने, गर्न पाए त हुन्थ्यो नि, के गर्नु, घरमा यो बितेहा त्यो बितेहा, घर हेरि नहेरिने भएको छैन, त्यो चिन्तन होइन, त्यो चिन्ता हो। हेर्नु है, जब तपाईँ सेन्टर आउनुहुन्छ, भक्तलाई सँग सत्सङ्ग गर्नुहुन्छ र भक्तले के भन्छ भने ओहो मैले त हिजो भगवान्ले सेवा गर्दै गर्दै मलाई त यस्तो फिल भयो कि भगवान्ले त आँखा झिम्काए जस्तो भयो। त्यो चिन्तन हो कि चिन्ता होला? त्यो चाहिँ चिन्तन हो। हेर्नुहोस् के भनिरहेछ उसले, भगवान्को बारेमा बुझिरहेछ, उसले नोटिस गरिरहेछ, हेर्नुहोस् हेरिरहेको छ हो। त्यस्तै अब अर्को कुरा महत्त्वपूर्ण के छ भने कि हामी जुन मन्दिरमा आएर, जुन सत्सङ्गमा आएर, जुन बाटोमा आएर पनि यदि भगवानको चिन्तन नभएर केवल चिन्ता हुन्छ र व्यक्तिहरूमा बढी चिन्तनमा केन्द्रित हुन्छ भने नि काम भएन, हो कि होइन भन्नुहोस् त? हजुरहरू यत्रो दुःख गरेर कति कुरा त्याग गरेर आउनु भएको छ नि यहाँ, हो त्यत्तिकै सम्भव छैन नि यहाँ आउँदा। यहाँ आउँदै पनि माताजीले कुन साडी ल्यायो, प्रभुजीले के लायो, तिलक लायो लाएन भन्नेतिर गयो भने त गयो त, गयो गएन भन्नुहोस् त। त्यो भएर हाम्रो उद्देश्य के हुनु पर्यो? कुनै पनि हालतमा भगवानको चिन्तन गर्नु पर्यो। नामको चिन्तन गर्ने हो, धामको चिन्तन गर्ने हो, गुणको चिन्तन गर्ने हो, लीलाको चिन्तन गर्ने हो, भक्तको चिन्तन गर्ने हो। भक्तको चिन्तन भन्ने है, फेरि हामी भक्त हौँ कि हौँ नि, फेरि आफू आफै प्रश्न गर्नुहोस्। फेरि हामीले आफूले आफूले भक्त भन्ने घोषणा गर्यौँ भने त गयो, फेरि डुब्यो। कि हामीले भन्नुको अर्थ भक्तको हो जसले सशरीरै भगवत तत्त्वको बारेमा बोध गर्नु भएको छ, सशरीरै भने मैले है। श्री श्री राधा गोविन्द हरि जगन्नाथ बलदेव परमदल निताई चैतन्य श्रील प्रभुपाद की जय। हेर्नुहोस् है, ती महान भक्तहरूको बारेमा चिन्तन गर्नु पर्यो। त्यही गर्यौँ भने हुन्छ चाहिँ के त? ल भन्नुहोस् त, चिन्तन गर्यो भने हुन्छ चाहिँ के त? हामीलाई एउटै कुरा बारम्बार सम्झ्यौँ भने के हुन्छ? सम्झना आइरहेको छ हो। हजुरहरूलाई कतिजनालाई याद छ सुरु सुरुमा च्यान्टिङ गर्दाखेरि या सुरु सुरुमा कीर्तन सुन्दाखेरि यहाँ सुन्छ, त्यसै बाहिर जाँदा नि गाइरहेको हुन्छ हो। गाई किन त्यस्तो भएको? यहीँ सक्यो त्यहीँ सकिनु पर्ने नि, किन लिएर गएको होला? त्यतिखेर कसैले गएको त छैन। फेरि हेर्नुहोस्, कोही मान्छे एक्लै हुँदाखेरि पहिला कसले के भन्नुहुन्थ्यो भने, नाम ट्याक्कै बिर्सी मैले, एकजना प्रभुजी हुनुहुन्थ्यो, उहाँले एकजना प्रभुजीले के प्रश्न सोध्नु भएको थियो भने, प्रभुजी हाम्रो तीन गुण सत्व रज तमो मध्येमा म कुन गुणमा छु भनेर कसरी थाहा पाउने भनेर प्रश्न सोध्नु भएको थियो। र त्यहाँ उत्तर प्रभुजीले के दिनुभएको थियो भने, तपाईँ एक्लै हुँदाखेरि जे व्यवहार गर्नुहुन्छ वास्तवमा त्यही हो तपाईँको गुण भनेर भन्नुभयो। अब विचार गर्नुहोस्, हामी सत्वगुणमा छौँ, रजोगुणमा छौँ, तमोगुणमा छौँ। एक्लै हुँदा के गर्नुहुन्छ, कसको चिन्तन गर्नुहुन्छ, के को चिन्तन गर्नुहुन्छ? सबभन्दा ठुलो कुरो चाहिँ त्यो हो अरे क्या। त्यही भएर हामी सत्सङ्गमा हुँदाखेरि त एउटाले अर्कोको के गर्छ, गुण एक्सचेन्ज भएको कारणले गर्दा पनि कहिलेकाहीँ हामीले भक्ति गर्न त सक्छौँ, नाम लिन त सक्छौँ, तर एक्लै भएको बेलामा गर्न सक्छौँ कि सक्दैनौँ? हामीले हेर्नुहोस्, यहाँ मध्ये कतिजनाले सोह्रमाला जप गर्नुहुन्छ? धेरैजनाले गर्नुहुन्छ है सोह्रमाला, धेरैजनाले गर्नुहुन्छ। ल मलाई नढाँटिकन भन्नुहोस्, तपाईँको एक माला मात्रै पनि पूर्ण चेतनामा बसेर गर्न सक्नुहुन्छ? केवल एक माला? धेरै गाह्रो छ हो, धेरै गाह्रो छ। चञ्चलाही मन कृष्ण, के गर्ने अब, बाँधेर बस्दैन, गाह्रो त धेरै छ। तर हामी केमा छौँ? अभ्यासमा छौँ हो। अभ्यासमा जे पनि पाइयो, तर अब हाम्रो यो अभ्यासमा मात्रै सीमित हुने हो त हामी हो नि त। साधक बन्नु पर्यो नि त, कुनै पनि हालतमा त्यो चिज पाउनै पर्यो, कुनै पनि हालतमा, इफ बटको प्रश्नै छैन। तर हामी त्यसमा कतिको लागेका छौँ कि केवल हामीले आफ्नो कर्म मात्रै सिद्ध्याएको छौँ त? सोह्रमाला जप भने जप्नै पर्यो, अरू त अप्सन केही छैन। त्यसमा छौँ कि जप गर्दा आनन्द आउँछ? त्यो चाहिँ आफूले आफूलाई गर्ने प्रश्न हो है, अरूले भनेर हुँदैन। हेर्नुहोस्, जबसम्म जप गर्दाखेरि अब अझै एउटा एक्स्ट्रा गर्छु भन्ने भाव जबसम्म आउँदैन तबसम्म भक्त हो कि होइन त्यो चाहिँ आफूले आफूलाई प्रश्न गर्ने कुरा हो है। त्यही भएर म्याक्सिमम हामीले के कुरालाई ध्यान दियौँ भने हामीले जे गर्छौँ सचेत भएर अलिकति भए नि गर्ने प्रयास गरौँ, अलिकति मात्रै भए पनि। आज गर्दा, भोलि गर्दा, पर्सि गर्दा त्यही अभ्यास बढ्छ र पछि हामीले कर्मकाण्डीय भन्यौँ। कर्मकाण्डीय भनेको यही हो कि जसरी नै गर्नै पर्छ गरे सक्यो, त्यही हो कर्मकाण्डीय भनेको। जब भाव छैन त्यसमा, जब गर्नुको रस छैन त्यसमा, त्यो जप गर्नुको आनन्द छैन त्यसमा भने त्यसको केही पनि अर्थ छैन। हेर्नुहोस्, अर्थ छैन भन्नुको अर्थ छँदै छैन भने होइन, केही न केही त भइहाल्छ। आगोमा छोएपछि पोल्न त पोल्छ, तर सबै ठाउँमा यो सिद्धान्त लागू नहुन पनि सक्छ। तर यो कुरालाई हामीले ध्यान दिनु पर्यो विशेष रूपमा। र अब यहाँ शरीर त्याग गर्दछ त्यसले तत्काल मेरो स्वभावलाई प्राप्त गर्दछ भनेर भन्ने हो भने अब स्वभाव भनेको के होला? स्व प्लस भाव के होला भन्नुहोस् त? भगवानको स्वभाव के हो त? सच्चिदानन्द स्वरूप हो, सच्चिद आनन्द। कतिजनाले अनुभव गर्नु भएको छ आनन्दको? आजसम्म आनन्दको अनुभव गर्नु भएको छ? गर्नु भएको छ। कीर्तन हुँदाखेरि आनन्दको अनुभव हुँदैन, सेवा गरिसकेपछि आनन्दको अनुभव हुँदैन, तर क्षणिक आनन्द छ, एकैछिनको।
एकैछिन आउँछ गइहाल्छ, सकिन्छ हो। तर हामीले यो के हुनु पर्यो? दीर्घकालीन हुनु पर्यो। फेरि त्यो चिज आनन्द कोसँग छ? बाहिर छ त्यो आनन्द? कोसँग छ आनन्द? हामीसँगै छ। हेर्नु आनन्द कस्तो अनौठो छ, हेर्नु न। पर्दाभित्र दियो बलिरहेछ, बलेको छ भन्ने नि थाहा छ, तर अन्धकार छ बाहिर, हो कि होइन भन्नुहोस् त? त्यो पर्दालाई हटाउन सक्नु पर्यो। त्यसको उपाय के हो त? पर्दालाई हटाउने उपाय के हो? केवल दुईटा उपाय, केवल दुईटा उपाय। एउटा के? सेवा गर्नै पर्यो, यी इन्द्रियहरूलाई घिसार्नै पर्यो, भगवानको सेवामा लाउनै पर्यो, भक्तको सेवामा लाउनै पर्यो। इन्द्रियले सेवा नगरेसम्म भक्ति अगाडि बढ्नेवाला छैन। हेर्नुहोस्, पहिलो कुरा, जब इन्द्रियहरू बिस्तारै सेवातर्फ गएपछि के हुन्छन्? यिनीहरू शुद्ध हुँदै जान्छन्। त्यसपछि कहाँ पुग्नु पर्यो? ज्ञान हुनु पर्यो। बिना ज्ञानले पनि हुँदैन। हेर्नुहोस्, अप्सनल केस धेरै हुन सक्छ, हजुरहरूले भन्न सक्नुहोला, त्यसपछि गोपिनीहरूले त कहिले केही पढेका थिएनन् नि त भन्नुहोला, तर विचार गर्नु, योभन्दा अगाडि जन्ममा गोपिनीहरू को हुनुहुन्थ्यो? ऋषिहरू भनेको के हो? ज्ञानको अन्तिम अवस्था हो कि होइन? अनि हामी चाहिँ नारायण केही गर्नु छैन, अनि म भक्ति भइहाल्छ नि, त्यसलाई प्रभुपादले श्रीमद् भागवत गीताको पहिलो अध्यायको पहिलो तात्पर्यमा नै के भन्नुहुन्छ, यो भावुकपन हो भनेर भन्नुभएको छ। भक्त भावुक मात्रै भएर हुँदैन, के हुनु पर्यो? दार्शनिक हुनु पर्यो भनेर भन्नुहुन्छ। फेरि दार्शनिक भएर मात्रै हुँदैन। हेर्नुहोस्, सबै जानेको छ संसार, वेद जानेको छ, वेदाङ्ग जानेको छ, यो गर्नुपर्छ नि जानेको छ, जानेको छ, जानेको जानेको छ, तर आफू चाहिँ गर्नु छैन, गर्नुमा भाव छैन। के अर्थ भयो? यो चाहिँ हाम्रो सधैँ दिनदयाल प्रभुले भनिराख्नुहुन्छ एउटा कुरा कि डाक्टरलाई के थाहा छ भने चुरोट खानु हुँदैन भनेर सजेसन त दिइरहेको छ, तर अब अलिकति फ्री हुने बित्तिकै के गर्छ? तनाव हटाउनु पर्यो नि त, तनाव के गर्नु पर्यो? अब तानिदिइहाल्ने भनेको के मिनिङ भयो त त्यो? अब थाहा छ उसलाई, भन्छ पनि अर्कालाई, तर आफू चाहिँ गर्दैन भने त्यस्तो दार्शनिकताले पनि केही अर्थ राख्दैन। अर्को अर्थ चाहिँ केमा पनि छ भने, जस्तो कि अलिकति अगाडिको परम्परा शङ्कराचार्यको परम्परा अलि पछाडिसम्मसम्म नि, आज कि चैतन्य महाप्रभुसम्म पनि पहिला शास्त्रार्थको परम्परा थियो, सबैलाई थाहा छ। अब हेर्नुहोस्, आफू चाहिँ त्यो भाव छैन, भगवत प्राप्तिको चिन्तन छैन, आफू चाहिँ गर्दैन, तर के चाहिँ गर्छ? ब्रह्म के हो भनेर चिन्तन चाहिँ गर्छ। यो भनेको यो हो भन्छ, यो कारणले यो भएन भन्छ, त्यसले पनि खासै केही अर्थ राख्दैन भनेर भन्नुहुन्छ प्रभुपादले। किन? किनकि त्यो व्यवहारिक हुनु पर्यो। एउटा के हुनु पर्यो? भावुकपन मात्रै हुनु भएन, अर्को दार्शनिक मात्रै हुनु पर्यो। दुईटालाई जब मिल्छ वास्तविक भक्त त्यहाँतिर जन्मिन्छ। हेर्नुहोस् कि चेतना पनि हुनु पर्यो, ज्ञान पनि हुनुपर्छ, यो किन गर्ने र गर्दाखेरिको भाव पनि भयो भने के हुन्छ? बल्ल भक्त हुन पाइन्छ। हेर्नुहोस्, त्यही भएर अब हामी विचार गर्नु पर्यो। अब हामीले आफू आफूलाई अहम मम भनौँ कि कतिजनाले सेन्टरमा या घरमा विशुद्ध रूपमा भगवानको सेवा गर्नु भएको छ? आफूले प्रश्न गरौँ, अर्कालाई प्रश्न गरेर काम छैन। विचार गर्नुहोस्, कतिजनाले राम्रोसँग भागवत गीता, प्रभुपादका पुस्तकहरू राम्रोसँग पढ्ने प्रयास गर्नु भएको छ? विचार गर्नुहोस्, हाम्रो प्राथमिकता केलाई पर्छ? आफूलाई पर्छ, शरीरलाई पर्छ, मनलाई पर्छ, या आफ्नो वास्तविक स्वरूपलाई पर्छ? आफ्नो प्राथमिकता कसलाई छ हाम्रो भन्नुहोस् त? सबभन्दा पहिले त जतिसुकै जे जे भने शरीरलाई हो प्राथमिकता, किनकि यो शरीर नभए त चल्नेवाला छैन केही पनि। शरीरसँग जोडिएका सम्बन्धहरूमा हो अर्को प्राथमिकता, त्यो पनि हो। हेर्नुहोस्, त्यसपछि अलिअलि गयो भने अलिअलि मनतिर जाला, मलाई यो इच्छा लागेको छ, त्यो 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 जाला। त्योभन्दा अलि माथि गयो भने कहिलेकाहीँ आकाल झुकुल, त्यो कहिलेकाहीँ त्यो पानी पर्दाखेरि बिजुली चम्किन्छ नि, कति टाइम चम्किन्छ, पालक पिलिक गर्छ, सकिन्छ। हो, त्यस्तै पालक पिलिक चाहिँ के हुन्छ, हाम्रो वास्तविक आत्म पहिचानको चाहिँ के छ, त्यही पालक पिलिकले अहिलेसम्म काम गरिरहेको हो, हो कि होइन भन्नुहोस् त? यदि त्यसलाई वास्तविक रूपमा शक्तिको रूपमा परिणत गर्नको लागि त के गर्नु पर्यो त? सबैजना दुई हात माथि आएर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो बाहेक अरू केही अप्सन छ? केही पनि छैन। हेर्नुहोस्, केवल भगवानको नाम भन्दा बाहेक अरू केही उपाय छैन। अब अर्को प्रश्न के उठ्छ भनेदेखि भगवानको स्वभाव प्राप्त गर्ने भनेको छ है, स्वभाव भनेको छ। यसमा आफ्नो रस अनुसार मुक्तिका पनि धेरै प्रकार छ, थाहा छ है, चारवटा मुक्ति छँदैछ, त्योभन्दा बाहेक अरू पनि धेरै हुन सक्छन्। स्वभाव भन्नुको के?
तपाई अहिले जुन चेतना र जुन भावमा हुनुहुन्छ, तपाईले शरीर छोड्नुभयो, तपाईको आत्माले शरीर त्याग गरिसकेपछि त्यो भाव र त्यो चेतना चाहिँ प्रमुख भएर जान्छ। त्यही प्रमुख भएको कारणले तपाईको यसपछिको कुन योनि, कुन जन्ममा जन्मिनु पर्ने, या स्वर्ग जाने हो, नरक जाने हो, कहाँ जाने हो, उच्च उच्च लोकमा जाने हो, सबै कुरा चाहिँ त्यही एउटा अन्तिमको भावले निर्धारण गर्ने भएको कारणले के गर्नु पर्यो, अहिलेदेखि नै तपाईको इच्छा के हो? सायुज्य मुक्ति हो, सारूप्य मुक्ति हो, सालोक्य मुक्ति हो, के हो? त्यो पनि होइन। त्यता मुक्तितिर हामी नजाने, कहाँ जाने त? अब भगवानको सेवा गर्ने। कहाँ गएर? जुनसुकै ठाउँमा गएर, त्यो धाम पनि छोडिदिनुहोस्, गोलोक पनि छोडिदिनुहोस्, जहाँ गएर पनि के गर्ने? केवल भगवानको सेवा गर्ने। यति चिन्तन भयो भने अरू के टाउको दुखाउनु पर्ला हामीले, भन्नुहोस् त? कतिजनाहरू यहाँ म तपाईँहरूलाई दुईटा अप्सन दिन्छु, ओके? तपाईँहरू यसै गरी भगवानको कथा श्रवण गर्न पाइराख्नुहुन्छ, सेवा गर्ने अवसर पनि सबै छ, तर बस्नुपर्छ तपाईँ यहीँ पृथ्वीमै बस्नुपर्छ। अर्को अप्सन छ होइन, तपाईँ के गर्नु पर्दैन, भागवत धाम जानुहुन्छ, त्यहाँ गएर आनन्दले बस्नुहुन्छ भगवानलाई हेरेर। दुईटा मध्येमा कुन चाहिँ रोज्नुहुन्छ? एक रोज्नुहुन्छ कि दुई रोज्नुहुन्छ? एक कि दुई? एक रोज्नुहुन्छ हो। भन्न त सजिलैसँग भन्नुभयो, एक रोज्नुहुन्छ भन्नुभयो, तर एक रोज्दाखेरिको समस्या थाहा छ नि, जन्मनुपर्छ, मर्नुपर्छ। त्यही भएर हाम्रो एकजना आचार्य हुनुहुन्छ वैष्णव भजनमा, उहाँले के भन्नुहुन्छ भने, बरु मलाई कि बिस्टामा लाग्ने किरा किन नबनाउनुहोस्, त्यो जस्तो अधम केही छ छैन नि, त्यो किन नबनाउनु, तर त्यो हुँदा नि मलाई के चाहिन्छ? तपाईँको चेतना चाहिन्छ, तपाईँलाई सम्झिने चेतना चाहिन्छ। हेर्नुहोस्, हाम्रो आचार्यहरू त्यति महान हुनुहुन्छ। हाम्रो आचार्य कसैले पनि मुक्तिको कुरा गर्नुहुन्न, किनकि आवश्यकै छैन त, किन चाहियो? मुक्त भएर के गर्नु भन्नुहोस् त? तपाईँ मुक्ति हुनुभयो, तपाईँले आएर मानिलिउँ ब्रह्मज्योतिमा गएर लीन हुने खालको त्यस्तो खालको मुक्ति प्राप्त गर्नुभयो, के काम थियो? भगवानमा गएर लीन हुनुभयो, के काम थियो? कि तपाईँले जुन रसको आनन्द लिनुपर्ने हो त्यो रसको आनन्दै लिन पाउनु भएन, केही अर्थ भयो? भएन नि। त्यही भएर हेर्नुहोस् कि के कुरालाई स्वीकार गर्न सक्नु पर्यो भने जतासुकै जे जे भए पनि अन्तिममा मेरो एक मात्रै लक्ष्य, चाहना, साथी, मित्र जो भन्नुहोस्, केवल को हो? भगवान श्रीकृष्ण हुनुहुन्छ, केवल कृष्ण हुनुहुन्छ। जेसुकै होस्, जन्मौँ मरौँ, जे होस् जे होस् जे होस् जे होस् जे होस्, सुख दुःख जे होस्, केवल कृष्ण हुनुहुन्छ। यदि यो चेतना हामीमा सधैँ छ भनेदेखि हामी कहीँ भड्किनुपर्ने आवश्यक छ? केही आनन्द खोज्न चाहिँ गइराख्नुपर्छ? केही पनि छैन। हेर्नुहोस्, त्यतिखेर त यही त हो नि आत्माराम भने, त्योभन्दा दोस्रो के होला र? तर त्यो अवस्था चाहिँ फेरि हाम्रो 1-2 सेकेन्डभन्दा बाँकी हुँदैन। हेर्नुहोस्, फेरि गाह्रो चाहिँ त्यो हो कि होइन भन्नुहोस् त? केवल कृष्ण भन्ने कुरा केवल एकचोटि मात्रै हो कि अहिले यहाँ भुइँचालो आओस् त कतिजना कृष्ण कृष्ण भन्नुहुन्छ कि सबैजना बाहिर भाग्नुहुन्छ? एक सेकेन्डको चेतना हो कि केवल कृष्ण भनेपछि। तर आजको अभ्यास, भोलिको अभ्यास र पर्सिको अभ्यासबाट मात्रै सम्भव छ कि केवल कृष्ण भन्ने कुरा चाहिँ त्यसपछि हुन्छ। अब अन्तिमको अलिकति कुरा गरौँ। यसमा कुनै सन्देह छैन भन्नुको अर्थ के होला भन्नुहोस्? कि जसले अन्तिम समयमा मेरो स्मरण गर्छ जुन भावमा, त्यसले त्यही भाव अनुसारको मलाई प्राप्त गर्छ भनेर भन्नुको अर्थमा कुनै सन्देह छैन रे। यो भगवानले किन जोड्नु परेको होला? नभनेको भए पनि त हुन्थ्यो नि, कुनै सन्देह छैन नभनेको भए पनि हुन्थ्यो। भगवानले बोलेको कुरा स्वत सही हुन्थ्यो, त्यसमा केही कुरा प्रश्न चिन्नै हुँदैन। तर भगवानले अझै प्रमाणित के गरिदिनु भयो भने यसमा कुनै पनि सन्देह छैन। अब हामी को हौँ? देहात्मा बुद्धि भएको मान्छे हौँ, हो कि होइन भन्नुहोस् त? हामी लजिक खोज्न चालिहाल्छौँ हो, भन्दैमा कहाँ हुन्छ त? नहुन नि सक्छ नि, प्रश्न उठ्न सक्छ हो। अझै के हुन सक्ला? शङ्का उत्पन्न हुन सक्ला। त्यही भएर भगवानले के भनिदिनु भयो? कुनै पनि के छैन, सन्देह छैन। डाउट गर्नु पनि कुनै पनि आवश्यक छैन कि जसले जीवनका अन्त्यमा केवल भगवानको स्मरण गर्दछ भने र शरीर त्याग गर्दछ भने त्यसले तत्काल मेरो स्वभाव अनुसार प्राप्त गर्दछ, यसमा कुनै सन्देह छैन भन्ने कुरा क्लियर भयो है। अब तात्पर्यतिर जाउँ। तात्पर्यमा दुईटा कुरा एकदम महत्त्वपूर्ण छ कि यहाँ प्रभुपादले सबभन्दा फर्स्टमै के बताउनु भएको छ भने यस श्लोकमा कृष्ण भावनाको महत्त्वलाई दर्शाइएको छ भन्नुभयो।
त्यसो भए हामीले सबै अभ्यास के को लागि गरेर रहेछ त? इस्कोनले यो सबै के को लागि यस्तो व्यवस्था मिलाएको रहेछ? केवल भगवान स्मृतिको लागि रहेछ, हो, केवल कृष्णको लागि रहेछ, त्योभन्दा बाहेक अरू केही पनि होइन रहेछ। यसले के कुरालाई बुझायो? हाम्रो सम्प्रदाय के होतिर बुझायो? हेर्नुहोस्, सम्प्रदायमा कसरी जाने कुरा बुझायो, हो कि होइन? अब अलिकति पछाडि तल आएपछि के भन्नुहुन्छ प्रभुपादले भने, जसले भक्तिपूर्वक कृष्ण चेतनाको अभ्यास गरेको छैन, जसले गरेको छैन, सेन्टर आउँछ, आउन त आउँछ, सेवा गर्दैन, दीक्षा लिएको छ जप गर्दैन, जप गर्नुपर्छ भन्ने थाहा छ जप गर्दैन, भन्नुको अर्थ के भने कृष्ण चेतनाको अभ्यास गरेको छैन। यदि छैन भने त्यसको के हुन्छ भन्दाखेरि यहाँ के भन्नुहुन्छ भने, र जसको आत्मा शुद्ध छैन त्यसले कृष्णको स्मरण गर्न सक्दैन भन्नुभयो। जप पनि गरेको छैन, यो आफै विचार गर्नु न, हजुरहरू सबैजनाले केही न केही त परीक्षा दिएरै आउनु भएको छ नि, हो आउनु भएको छ। तपाईँले विषय पनि थाहा छैन, सिलेबस पनि थाहा छैन भने तपाईँले इक्जाममा के के लेखेर आउनुहुन्छ र के पास हुन सम्भव छ त्यो आफै विचार गर्नुहोस्। कहिलेकाहीँ चाहिँ भन्ला होइन, कहिलेकाहीँ भगवान्ले विशेष कृपा गर्नुहुन्छ आउला भन्नु आउँदैन। हेर्नुहोस् त्यस्तो तपाईँले सिलेबसै थाहा छैन, अब नेपालीको इक्जामको दिन तपाईँले गणित पढेर जानु भने के अर्थ लाग्छ? लाग्छ? लाग्दैन। त्यही भएर केवल के गर्नु पर्यो, अहिलेदेखि नै अभ्यास गर्नु पर्यो, लक्ष्य निर्धारण गर्नु पर्यो र के गर्नु पर्यो। फेरि यहाँ भगवान्ले के पनि भन्नुभएको छ भने हजुरहरू कृष्ण चेतना त अभ्यास त गरिराख्नु भएको छ, तर कसरी गर्नु पर्यो भन्नुहुन्छ। अगाडि एउटा विशेषण के थपिन्छ, भक्तिपूर्वक गर्नु पर्यो भन्नुभएको छ। यहाँ भक्तिपूर्वक कृष्ण चेतनाको अभ्यास गर्नु पर्यो र त्यही अभ्यासमा हामी छौँ र सबैजनालाई लाग्न हामी आग्रह पनि गर्दछौँ। र अलिकति तल के भन्नुहुन्छ भने एउटा प्रश्न छ तपाईँलाई सोध्छु म, मानिसले जीवनको प्रारम्भिक अवस्थादेखि नै कृष्ण भावनाको अभ्यास किन गर्ने त? त्यसो भए अन्तिममा भगवानको स्मृतिलाई भन्यो हामीले, हो त्यति मात्रै होला, अरू के होला भन्नुहोस्? अरू के होला? थपौँ, अरू के होला?
सम्पूर्ण पाप नष्ट।
सम्पूर्ण पाप नष्ट गर्नलाई। अर्को किन बारम्बार भगवानको जन्मेदेखि भने आफ्नो चेतना थाहा पाएदेखि चेतना छोडुन्जेलसम्म भगवानको नाम किन जप्ने, किन लिने, भगवानको बारेमा चिन्तन किन गर्ने?
अनर्थहरू नष्ट गर्नु।
अनर्थहरू नष्ट गर्न। के हामीलाई यो लालसा हो? अब यसपछिको चाहिँ जन्म चाहिँ हामी भागवत धाम जान्छौँ भन्ने एउटा त्यो लालसा हुन सक्छ, तर त्यतिमा मात्रै सीमित हो कि त्योभन्दा अझै अगाडि केही होला?
भगवानको बारेमा अरूलाई पनि दिनु पर्यो।
अरू भगवानको तपाईँले जान्नुभयो, तपाईँले आनन्द, तपाईँले आँप चुस्नुभयो, त्यसको रस थाहा छ, र अर्कालाई पनि यो आँप चुस्यो भने यो रस आउँछ भनेर बुझाइदिएर त्यसले आनन्द लियो भने तपाईँलाई आनन्द हुन्छ कि हुँदैन? भगवान खुसी हुनुहुन्छ कि हुनुहुन्न होला? हुनुहुन्छ है। अर्को भन्नुहोस् त, अरू के होला? किन बारम्बार हामी भक्त किन बन्ने भन्ने प्रश्नको उत्तरसँगै जोडिन्छ। हेर्नुहोस्, एउटा त आफ्नो कल्याण भइहाल्यो, अर्को प्रभुजीले भन्नुभयो अरू जीवको कल्याण गर्ने भन्नुभयो, अझै अरू पनि हुन सक्ला।
बारम्बार जन्म मृत्युको चक्र
ओके, बारम्बार जन्म मृत्युको चक्रलाई बन्द गर्नका लागि अरू के हुन सक्छ?
मुख्य कुरा त भगवान खुसीको लागि।
हेर्नुहोस्,
भगवानको आनन्द।
भगवानको आनन्दका लागि। जबसम्म बुबा आमाका छोराछोरीहरू खुसी भएनन् भने के बा आमा खुसी हुन सक्नुहुन्छ? यदि तपाईँका सन्तानहरू खुसी हुन सक्नु भएन भने, आनन्दित हुन सक्नु भएन भने के तपाईँ आनन्दित हुन सक्नुहुन्छ? सक्नुहुन्न हो। सबभन्दा पहिलो त के रहेछ कि जतिखेर नि भगवानको नाम स्मरण चर्चा गर्दा तपाईँलाई आनन्द हुन्छ, पहिला कुरा हो। पहिला तपाईँले त्यो आनन्दको अनुभव गर्नुहुन्छ। आनन्दको अनुभव गरेपछि के हुँदैन? कुनै पनि किसिमको दुःखको आभास हुन्छ? केही पनि हुँदैन। तर दुःख हुन्छ कि हुँदैन होला? फेरि सम्झिनुहोस्, दुःख त हुन्छ नि, फेरि दुःख त हुन्छ, गर्नै पर्छ, अरू अप्सन छैन। तर के चाहिँ हुँदैन? दुःखको आभास चाहिँ हुँदैन हो। त्यही कुरा हेर्नुहोस्, घरमा सामान्य कोही कर्मी व्यक्तिले केही पकाएर खान्छ, तर एकजना त्यस्तो भक्त छ जो आएर सेन्टरमा आएर सबैजनालाई भोगा बनाउँछ, भगवानलाई अफर गर्छ र प्रसाद खुवाउँछ। हेर्नुहोस्, गरेको त त्यही त हो नि, केही फरक छ? तरिका मात्रै फरक हुने बित्तिकै आनन्दको सागर त्यहाँ आयो कि आएन? हेर्नुहोस्, हजुरहरू कतिजनाले अनुभव गर्नु भएको छ सेन्टरमा आएर भगवानको विशुद्ध रूपमा सेवा गर्दाखेरिको बेलुका आनन्द आउँछ कि आउँदैन? आउँछ नि।
त्यसो भए आउँछ भन्ने नि थाहा छ, तर हामी किन गर्दैनौँ त? ल अर्को आफूले प्रश्न सोध्नुहोस् त, किन गर्दैनौँ हामी? के हामी आनन्द चाहँदैनौँ? हामी आनन्द चाहँदैनौँ हो? भौतिक आसक्तिले गर्दाखेरि हेर्नुहोस्, हामी अमृतको कुवासम्म पुगिसक्यौँ, त्यहाँ छ भन्ने नै थाहा छ, पुगी पनि सक्यौँ, तर उगाएर खाने चेतना चाहिँ हामीसँग नहुने भयो क्या। त्यही होइन समस्या हाम्रो। यत्रो हेर्नु त, यत्रो सेन्टर खोल्नु भएको छ, भक्त सेवा गर्ने भक्तहरू छैनन्, आएर सेवा गर्यो भने ए बाबु आऊ आनन्द लिएर जाऊ भने होइन यहाँ, होइन नाइना प्रभु म आज आनन्द चाहदिनँ, म आज ठिक छ यतै चल्छ ठिक छ, अलिअलि यसो दुःख नि चाहियो नि त जीवनमा। कति दिनसम्म दुःख, कति दिनसम्म? केवल चिन्तालाई छोडेर चिन्तनतिर लाग्नु पर्यो क्या, चिन्तालाई छोडेर चिन्तनतर्फ लाग्नु पर्यो, केवल चिन्तनतर्फ लाग्नु पर्यो, अरू अप्सन केही पनि छैन, केवल चिन्तन। अब अर्जुनलाई भगवान कृष्णले के भन्नुभएको थियो? बाबु तिमी युद्ध नगर, जाऊ जङ्गलमा गएर मेरो चिन्तन गर भन्नुभएको। के भन्नुभएको भन्नुहोस् त? युद्ध गर, तर युद्ध गर्दा के गर? मेरो चिन्तन गर भन्नुभएको हो क्या। तपाईहरुलाई भौतिक कर्म नगर्नु कसरी भनेको छ? नगरिकन त शरीरै चल्दैन, के के गर्नुहुन्छ? चलाउनु पर्यो नि। तर त्यो भौतिक कर्ममा नि के गर? मेरो चिन्तन गर। यति त हो, मेरो चिन्तन गर। चिन्तन गर भन्नुको समग्र तात्पर्य के रहेछ? अन्तिममा गर भगवत स्मृति होस्, यति त हो नि होइन? यतिको लागि हेर्नुहोस्, हामी जतिसुकै प्रयत्न जे जे गरे पनि अन्तिममा के त? त्यति भगवानलाई सम्झिन सकेनौँ, हामीले अरू अरूतर्फ ध्यान गयो भने त सक्यो त। हेर्नु त, वर्षौँको लगानी, धान रोप्नुभयो रोप्नुभयो, कार्तिकमा आएर असिना पर्यो, गर्ने के अब? सक्यो त। अब अरू केही अप्सन छ हेर्नुहोस्। त्यही भएर असिना आउनुभन्दा अगाडि नै यदि धान भित्राउनु भयो भने कस्तो हुन्छ? आनन्द हुन्छ कि हुँदैन भन्नुहोस् त? त्यही भएर हामी पनि त्यतातिर लागौँ न, के थाहा अब जानी जानी बित्तिकै के होला के होला, अहिले हुँदा हुँदै माथिबाट जे नि हुनसक्छ, हो कि होइन? त्यसैले सबैले के गर्नु पर्यो अब? हात माथि राखेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। ल हेर्नुहोस् त, आनन्द आयो कि आएन? योभन्दा अरू केही चाहियो छैन? हरे कृष्ण। हेर्नु है, चाहिएको पनि छ, चाहिएको पनि छ, त्यो नभए पनि चल्दैन। यो हरे कृष्ण भन्ने आवाज पनि त अरू नभए आउँदैन। हेर्नुहोस्, यसलाई पनि बचाइराख्नु पर्यो नि त। त्यही भएर वेदले के भन्छ भने धर्मको साधना गर्ने एकमात्रै आधार भनेको शरीर हो क्या। त्यही भएर खलु धर्म साधनम भन्छ। शरीर बिना त धर्म त सम्भवै छैन नि। छ तपाईँहरू अहिले जतिसुकै यताउति भन्नुहोस्, लास्टमा शरीरले साथ दिएन भने हरे कृष्ण महामन्त्र गर्न सकिन्छ, भक्तहरूको सेवा गर्न सकिन्छ? सकिँदैन। शरीर पनि हो। तर प्रश्न यही, हामी यहाँनिर गएर अड्किन्छौँ कि केवल शरीर मात्र होइनमा पुग्नु पर्यो क्या, शरीर पनि होमा जानु पर्यो। तर हाम्रो चेतना कहाँ पुग्छ? केवल शरीर मात्र होमा जान्छ। केवल भगवान कृष्ण हो चाहिँ जाएन, भगवान पनि होमा जान्छ, हो कि होइन? विचार गर्नु त, भगवान पनि चाहिँ हो, गर्नु पर्ने हो, पर्ने हो, गर्नु चाहिँ पर्ने हो। तर म चाहिँ के हो त, मैले चाहिँ यो चाहिँ गर्नै पर्छ, मैले चाहिँ खानै पर्छ, हो यही भएर बिग्रिएको त हो कि हेर्नु त। एउटा कुरा केवल र पनीले हामीलाई अलि यत्रोले घुमाइरह, हेर्नु त, केवल र पनीले घुमाइरहेको छ, फेरि त्यसको केही अर्थ पनि छैन त। पनीको नि अर्थ के छ? छैन। केवलको नि केही छैन। हेर्नु, हाम्रो जीवन समग्रमा यस्तै भएर बितिरहेको छ। अब यसै गरी बिताउने हो भनेदेखि त भइहाल्यो, अब यसमा के गर्नु परेन। तर होइन, आजबाट केही न केही सुन्यो, केही न केही चाहिँ गर्छु जसरी भयो नि भनेर लाग्यो भने अर्कोचोटि क्लास दिनदयाल प्रभुले दिँदाखेरि केही न केही नयाँ अनुभव तपाईँहरूले भन्नुहुनेछ। हरे कृष्ण। र यहाँ अब अन्तिममा अलिकति जोड्नु भएको छ, सायद हजुरहरूले भगवद् गीताको तात्पर्य पढ्दै जाँदाखेरि एक दुईटा श्लोकहरूमा मात्रै प्रभुपादले दुईचोटि महामन्त्रको बारेमा चर्चा गर्नुभएको छ। विचार गर्नु, हेर्नु है राम्रोसँग, एक दुई ठाउँमा मात्रै छ। त्यो गर्नुको कारण के होला? एकचोटि लेखा भए पुग्थ्यो नि, किन होला भन्नुहोस् त। तपाईँले विचार गर्नु, प्रभुपादको पुस्तक बारम्बार पढिराख्नुहोस्, पढ्दैखेरि प्रत्येक एउटा एउटा पानामा केही न केही महामन्त्र छ क्या, 100% छ। विचार गर्नु तात्पर्यमा त्यो किन भएको होला? एकचोटि लेखा भए पुगिहाल्थ्यो नि। अभ्यास, सम्झाउनु पर्यो नि त बाबु, तेरो गर्ने काम त के हो, तैँले गर्ने त हरे कृष्ण, अरू त अप्सन केही पनि छैन। अब तैँले उसै गर्दैनस्, मैले लेखेँ भने तैँले पढ्ने हो, पढ्यो भने त कम्तीमा याद त भयो नि गर्नुपर्छ भनेर। त्यही भएर अब यहाँनिर पनि दुई दुईचोटि आउनु भएको छ। सुरुमा के भन्नुभएको थियो भने कि निम्ति के गर्नु पर्यो, भगवानको स्मृति गर्नु पर्यो भनेर हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यसको बारेमा चिन्तन गर्नु पर्यो भन्नुभयो। अब तल के भन्नुभयो भने फेरि अर्कोमा कि हामी त चैतन्य महाप्रभुले विस्तार गरेको सम्प्रदायभित्र छौँ। फेरि हेर्नुहोस् हामी है, अब धेरै छन् भक्तिको तरिका, धेरै छन् बाटा, धेरै छन्। हेर्नुहोस् बानेश्वर जान तपाईँ जताबाट गए पनि हुन्छ, तर हामीलाई चाहिँ के गरेको छ, एउटा बाटो हामीलाई अलरेडी निर्धारण गरिसकेको छ र हामी त्यही बाटोलाई पछ्याएर जाने हो है। अब त्यो बाटोमा के के हुन सक्ला भन्दाखेरि कसैले गाडी चढेर पठाउन सक्लान्, कसैले प्लेन चढाउलान्, कसैले रकेट चढाउलान्। हामीलाई चाहिँ के छ, बाटो के हो हाम्रो? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हेर्नुहोस्, ए हरे कृष्णको रकेटमा चढेर जाने हो हामी, अरू हाम्रो केही पनि अप्सन छैन, तरिका छैन। हेर्नु है, अब त्यो हुँदाखेरि अब नाम त जप्ने, कसरी जप्ने, भगवानको चिन्तन त गर्ने, कसरी गर्ने, के भन्नुभयो हेर्नु, तृणादपि सुनिचेन बनाउनु भयो है, तरोरपि सहिष्णुना, दुईटा चिज धान्नु पर्यो। तृणादपि के हुनु पर्यो, के जस्तो हुनु पर्यो जप गर्दाखेरि भन्नुहोस् त। तृणा भनेको के? घाँस। घाँसको के अर्थ छ हेर्नुहोस्, त्यसले कति सहन्छ होला हो। तृणादपि सुनिचेना, त्यति साह्रो निहुरिन सक्नु पर्यो। तरोरपि श्री श्री राधा गोविन्द हरि जगन्नाथ बलदेव परम प्रभुपाद की जय। अब हेर्नुहोस् अर्को, तरोरपि सहिष्णुना, त्यो रुखले कति सहन्छ होला हेर्नु त, त्यो वृक्षले कति सहन्छ होला, कति वर्ष लामो आयु छ हेर्नुहोस् त, न हिँड्न सक्छ न केही गर्न सक्छ। मान्छेले आएर काट्यो ल गन्द्रङ्ग ढल्नु छ भोलिपल्ट, हो केही छ, त्यसले न गाली गर्छ न केही भन्छ, केही छ त्यसको। त्यसो भए हामीले भक्ति जप कसरी गर्नु पर्यो त्यसो भए रुख बन्न सक्नु पर्यो, यो मुखलाई रुख बनाउन सक्नु पर्यो, यो चेतनालाई रुख बनाउन सक्नु पर्यो। भनेको अर्थ चेतना शून्य बनाउने भनेको होइन, के गर्नु पर्यो, आफूमा भएको अहङ्कारलाई चाहिँ रुखमा लगाएर हाल्नु पर्यो क्या। तर गाह्रो छ, किनकि हामी मान्छे भइसक्यो नि रुखबाट, गाह्रो छ त्यो कुरा। कहिलेकाहीँ त्यस्तै हुन्छ हेर्नुहोस्, चाहिने भन्दा बढी भयो भने नि कहिलेकाहीँ बिग्रिँदो रहेछ, यही भएर बिग्रेको हो कि होइन भन्नुहोस् त। चेतना त हामीसँग पूर्ण छ नि त, हामीले चाह्यो भने जे नि गर्न सक्छ, तर त्यही कुरा अरूले गर्न सक्दैन हेर्नुहोस्। सो अन्तमा कि हामीले महामन्त्र जप गर्दा, भगवानको सेवा गर्दाखेरि, भक्तहरूको सेवा गर्दाखेरि तरोरपि सहिष्णुना यो भएन भनेदेखि चाहिँ भएन क्या। कि जप गर्दाखेरि यो आयो, विचार गर्नु अब चाहिँ के हुन्छ, बत्ती बल्छ, नत्र भने झ्यारझारै हो, झ्यारझारै हो, झ्यारझारै हो, अर्को उपाय केही पनि छैन। र अन्तिममा अब यसपछि हेर्नु, यसपछिका अब आउने तिनवटा चारवटा श्लोकमा यही कुरालाई दोहोऱ्याउने हो है। यही कुरालाई के भन्नुहुन्छ भने अर्को श्लोकमा कि शरीर त्याग गर्ने समयमा मानिसले जुन जुन अवस्थाको स्मरण गर्दछ त्यसले निश्चित रूपमा मृत्युपछि त्यही स्थिति प्राप्त गर्दछ भन्ने हो। त्योभन्दा तल एउटा के बताइयो भने कि तिमीले सधैँ कृष्ण रूपमा मेरो चिन्तन गर्नुपर्छ भन्नुभएको छ है। यसलाई पनि विशेष ध्यान दिनु होला, कृष्ण रूपमा भन्नुभएको छ, त्यो कारण के होला पछि त्यसको बारेमा व्यापक चर्चा हुन्छ है। र साथै युद्ध गर्ने आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्छ। अघि मैले भने है, तपाईँले भौतिक कर्म नै गर्नै पर्ने छ, गर्दिनँ भनेर सन्यास लिन पाउनुहुन्न, कर्म नै गर्नै पर्यो, तर कसरी गर्नु पर्यो, भगवानलाई चाहिँ सम्झिनु पर्यो है, भगवानको चिन्तन चाहिँ हुनु पर्यो। यदि त्यस्तो भयो भने के हुन्छ, आफ्ना कर्महरू मलाई अर्पण गरेर मन र बुद्धिलाई ममा नै अर्पण गर्यो भने तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ, मलाई है, मलाई प्राप्त गर्नेछौ। यति कुरा चाहिँ हामीले विशेष ध्यान दिनुपर्नेछ। र आजको जति जे जे भने नि अन्तिममा कुरो के रहेछ भने कि निरन्तर रूपमा भगवानको चिन्तन गर्न यदि हामीले बिर्स्यौँ, सकेनौँ, छोड्यौँ भने के बुझ्नु पर्यो, अन्तिम अवस्थामा हामीलाई भगवत स्मृति हुने रहेनछ र हामीलाई जे स्मृति हुन्छ हाम्रो त्यसपछिको जीवन त्यही हुने भएको कारणले गर्दा हामीले केवल हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, केवल यसैको सहारा लिनेरहेछौँ र यसैको सहाराबाट हामी क्रमशः यसै गरी सत्सङ्ग गर्दै हामी अगाडि बढ्नेछौँ भन्दै आजको जुन विमर्श भनौँ, छलफल भनौँ या प्रवचन त नभनौँ, जे जति छ यति नै आजको समापन गर्दछौँ। र केही त्यस्तो प्रश्न छ भने हामी विशेष छलफल।